Subscribe and press the bell icon to never miss any update.
गुन्डा चाहिँ होइन, पारस चाहिँ फैलाए जस्तो होइन, पारस शाहलाई चाहिँ बनाइदियो जस्तो लागेको छ होइन। एकचोटि हाम्रो सोनी गाडी बुढाजीले पनि कुरा गर्नुभएको थियो, दुर्गेश थापाले मलाई नै बनाएर चाहिँ गीत भन्ने थियो अरे पारसजीले।
ओके, पारसले चाहिँ तपाईँलाई त्यो कुरा उठेको थियो।
मलाई म्याच गर्ने चाहिँ स्क्रिप्ट हुनु पऱ्यो नि त। भोलि बिहान मुभीमा जाम्ला अरे, अनि मुभीमा गएर अनि त्यो मलाई म्याच नहुने नै अब रोल होला अरे होइन। भोलि बिहान ब्याक हुन पऱ्यो भने फेरि त्यहीँ आएर यहीँ काम गर्नु पऱ्यो भने त काम छैन नि त। अब भनेको मेरो फाइनल्ली भनेको लास्ट इन्डिङ पोइन्ट भनेको रजतपटमा चिनियो, त्यहाँ जाँदाखेरि पछि ब्याक हुनु नपरोस्, पछाडि फर्केर हेर्नु परोस् कि।
भिटेनको प्रहरी चौकीसम्मको कुराहरू धेरै निस्क्यो, पुग्नु पनि भयो र अस्ति रिसेन्टली भएको भक्तपुर कन्सर्टमा भिटेन र तपाईँलाई सँगै राख्ने एउटा योजना भइसकेको थियो, त्यो माहौल कन्ट्रोल गर्न नसक्ने भएर हटाइएको भन्ने पनि सुनेको थिएँ क्या।
म चोखिनँ भन्दा पनि मैले त्यो गीत 5 वर्ष अगाडि गरेको गीत हो र अहिले पछिल्लो समयमा यो विवाद पनि आयो, अलिक पहिला निकाल्नु पर्ने हो। तर
दुर्गेश थापा हुनुहुन्छ, विशेष गरी अलिकति फरक धारलाई उठाउने, फरक धार विषयको गीत गाउने व्यक्तित्व र स्पेसली टिनेजरहरूको लागि हुन्छ नि बिकेको हो उहाँहरूको नजरमा होइन। स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
Thank you सबैजनालाई, नमस्ते। सम्पूर्ण अब हाम्रो युट्युब च्यानलहरू बस्नुहुने सबै दर्शक श्रोताहरूलाई पनि फेरि नमस्ते भन्न चाहन्छु।
बोस के छ खबर?
ठिक छ
बोस भने नि त मैले तपाईँलाई।
बोस, के कसरी बोस
बोस अहिले गीत सङ्गीतको त बोसै मानिन्छ तपाईँलाई क्षेत्रमा हुन त सबैजना हुनुहुन्छ, मतलब हुन्छ नि अलिक स्पेसली अब एउटा आफ्नो आफ्नो एउटा तरिका हुन्छ, प्याटर्नमा चाहिँ हुन्छ नि अलिक फरक विषयलाई उठाउने, फरक विषय गीत गाउने एउटा गायक होइन।
होइन? म पहिल्यैदेखि नै अलिक फरक फरक प्याटर्न र फरक फरक काम गर्न रुचाउने मान्छे हो। त्यो भएको हुनाले अलिक फरक नै गर्छु। जस
कि त वार कि पार होइन। अहिले निकै राम्रो छ गीत पनि। पछि समय दुर्गेश थापाले अलिकति हाउडे टाइपको अलिकति फास्ट बिटको गीत गाउने गायक भनिन्थ्यो, अहिले हुन्छ नि मेलोडी धारको गीत नगाउने गायक सक्दैन उहाँले भन्नुहुन्थ्यो, त्यसलाई चाहिँ अहिले च्यालेन्ज दिनुभएको छ कि तपाईँले मेलोडी धारको गीत अहिले देशभक्ति गीतमा होइन?
मेलोडी त सबैमा हुन्छ नि।
मेलोडी हुन्छ, मतलब I mean हुन्छ नि।
अलिकति फरक टाइपको गीतहरू गाउँछु मैले अहिले पछिल्लो समयमा चाहिँ अलिकति अरू गीतहरूभन्दा केही फरक धारको गीत गरे अब अहिले।
महिनामा 30 दिन बिजी हो तपाईँ?
त्यसै दिन त नभनौँ, 21 दिनसम्म बिजी हुन्छ कहिलेकाहीँ।
अनि के छ खबर, अरू चाहिँ के गरिरहनु भएको छ अहिले, मतलब हुन्छ कि?
अहिले रिसेन्टली भर्खरै त्यही गीत निकालेँ होइन, वीर गोर्खाली कि त वार कि त पार, सबैले हेर्नुभयो होला, नहेरेकोले पनि हेरिदिनु होला, दुर्गेश युट्युब च्यानलमा छ। सम्पूर्णले त्यो गीत अलिकति मैले अघि अलिक पहिला गराएको हो, जुन यो नेपालको यो हाम्रो लिपलेख कालापानी यो विवाद सीमा सम्बन्धी जो विवाद हुँदाखेरि चाहिँ बनाएको गीत हो र त्यो गीतलाई हाम्रो सुरेश राणा भाइले शब्द सङ्गीत गरेका छन् र त्यो गीतलाई चाहिँ हामी चाहिँ अहिले भर्खरै टाइम भएर चाहिँ अस्ति भर्खर मैले सुट गरेर चाहिँ रिलिज गरेको छु। जस सम्पूर्ण दर्शक श्रोताको माया राम्रो पाइरहेको छु। जस
ओके, रमेश प्रसाई सरसँग चाहिँ पहिलो सहकार्य नै भनौँ होइन हामी?
रमेशजीलाई मैले फर्स्टमा फोन गर्दाखेरि चाहिँ ए म गर्दैन यहाँ, को हो यहाँ भन्नुभएको थियो। तर मैले उहाँलाई चाहिँ देशभक्ति गीत हो, यस्तो यस्तो हो भनिसकेपछि उहाँले पनि ए हो एकचोटि म गीत सुन्छु भन्नुभयो। अनि गीत सुनाइदिएँ, अनि गीत मैले पठाइदिएँ उहाँलाई। अनि उहाँलाई पठाइदिइसकेपछि उहाँलाई म काठमाडौँ ल्याएर चाहिँ रेकर्ड गराउने हाम्रो चाहिँ प्लानिङ थियो। उहाँले चाहिँ अलिकति नभ्याएको हुनाले म आफै गएर उहाँसँग भेटेर अनि गएर रेकर्ड गरेर यस्तो यस्तो थिम छ भनेर सबै कुराहरू उहाँसँग सेयर गरेँ। उहाँले पनि मलाई केही टिप्स दिनुभयो अनि त्यही सन्दर्भमा हामीले गीत बनायौँ।
ओके, दुर्गेश थापाको हरेक हुन्छ नि सिर्जनाहरू, हरेक गीतहरू चल्नुको कारण किन होला? राज चाहिँ के छ त्यस्तो तपाईँलाई केही लाग्छ?
सबै अब कतिपय नचलेको पनि छन्, कतिपय चलेको पनि छन्।
नचलेको कुन छ त तपाईँको? सबै चलिरहेछ।
छन् अब त्यो अब बाँचे टुप्लुका मरे पुप्लुका भन्ने गीत होइन, अब त्यो अनाथ बालबालिकाको लागि बनाएको थिएँ, त्यो गीत अलिकति भने जस्तो भ्युज भएन।
तपाईँ पहिला बागलुङको गुन्डा हो?
म किन गुन्डा जस्तो लाग्छ, सबैले हिरो भन्ने अनि आफू गुन्डा भन्ने।
अनि गुन्डा भन्ने पनि सुनेको थिएँ होइन, डन हो भन्ने पनि सुनेको थिएँ बागलुङको पहिले।
डन हुने उमेर त अहिले बल्ल भइरह। अनि
अनि डन आयो, डन पनि निकै राम्रो भयो होइन, विवादमा पनि रह्यो।
त्यस्तो अब सानो कुराहरू, सानोतिनो कुराहरू चाहिँ होइन आइरहेको हुन्छ, त्यस्तो कुराहरूमा अल्झिनु हुन्न।
जेल हाल्ने भन्ने सुनेको थिएँ 3 महिना तपाईँलाई, जेलै 3 महिना चलाउनुहुन्छ भन्ने सुनेको थिएँ।
हजुर जेल त गइएन।
गीत पनि त्यस्तै गाउनुहुन्छ कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा एकताका त्यो गीत सुपरहिट भयो, त्यो गीत के सराप लाग्यो जस्तो लाग्यो मलाई।
त्यो त धेरै पहिला गाएको हो, लगभग 3-4 वर्ष अगाडि गाएको गीत हो। बल्ल अहिले सुन्नुभएछ कि होइन, हाम्रो चाहिँ प्रहरीहरूले भनेपछि अहिले बल्ल पऱ्यो जस्तो लाग्यो।
अनि प्रोग्राममा निकै व्यस्त पनि हुनुहुन्छ, मस्त पनि हुनुहुन्छ होइन?
एकदम
अलिकति सानोतिनो प्रोग्राममा चाहिँ गर्न दुर्गेशलाई ल्याउनलाई गाह्रो, निकै महँगो छ भन्ने पनि सुनिन्छ क्या।
होइन, म जस्तो हुन्छ नि डोनेट कार्यक्रमहरूमा चाहिँ म फ्रीमा पनि गरिदिएर हुन्छु। कतै मृगौला पीडित, अनि चाहिँ कतै चाहिँ अनाथ बालबालिका, त्यो वृद्धाश्रममा चाहिँ डोनेट गर्दा यताउता गर्दाखेरि चाहिँ म कम्प्लिटली फ्रीमा पनि जान्छु होइन। र अब मेला महोत्सवमा चाहिँ म आफ्नो हाई डिमान्ड नै गर्छु, किनकि उहाँहरूले टिकट गरेर आउनुहुन्छ, उहाँले टिकट गरेर नै हाम्रो पर्फर्मेन्स हेर्नको लागि हाम्रो एउटा चाहिँ हामीले प्रोग्राम गर्दाखेरि चाहिँ हाम्रो चाहिँ टिकट बेचेर उहाँहरू अडियन्सहरू आउनुहुन्छ। त्यो भएको हुनाले त्यहाँ चाहिँ हाई डिमान्ड गर्छु म।
ओके, नेपाली चलचित्र पर्दाभित्र पनि तपाईँ सङ्गीत स्वर गुन्जिसकेको छ। अब जहाँसम्म हल्ला कहाँसम्म सत्य हो त्यो ए मेरो हजुर 3मा पनि त दुर्गेशको गीत सङ्गीत इन्ट्री हुँदैछ अरे, यो चाहिँ के लाग्छ हामीलाई?
अरे कुरा हो, अरे
हामीले मिडिया मार्फत सुनेको होइन, सम्बन्धित व्यक्तिसँग बुझ्नलाई हामीलाई चाहना जाग्यो कि
होइन, यस्तो अब मैले चाहिँ अब हाम्रो सुनिल दाईसँग चाहिँ कुरा भएको थियो हल्का रूपमा, त्यति फाइनल्ली नजाउँ होइन यो कुराहरूमा। अब हल्का म मोटामोटी कुरा भइरहेछ, अब उहाँहरू पनि अब इन्ट्रेस्ट हुनुहुन्छ। अब दाईहरूले अब झर्ना दिदीहरूले अब ल गरौँ भनेपछि गर्ने हो हामीले त होइन, नत्र भने अब मलाई गर्नु दिन्न, गर्नु पऱ्यो, मेरो गीत गर्नु पऱ्यो भनेर भन्नु भएन। जस दाई पनि पोजिटिभ हुनुहुन्छ होइन, झर्ना दिदी पनि पोजिटिभ हुनुहुन्छ। अब हेरौँ अब पछिको कुरा।
विवाह चाहिँ कहिले हुन्छ होला बस?
विवाह अहिले
ए खप्परमै लेखिनुपर्छ हो।
होइन, विवाह अहिले अब काममा दौडधुप छ होइन, विवाहतिर अहिले नलैजाउँ भनेर।
फेरि विवाह भनेको रोजेको होइन, मतलब लेखेको पाइन्छ क्या, देखेको होइन भन्छ नि हो।
लेखेकै पाउनु त अनि देख्न त कति राम्रो राम्रो केटीहरूले देखिरहेको हुन्छ।
कतिको छ तपाईँको फ्यान फलोइङ धेरै छ होइन, यसपछि महिला चाहिँ धेरै हुनुहुन्छ है,
सबै हुनुहुन्छ मेरो लागि, महिला पुरुष बराबर हो, सबैजना मेरो लागि नै बराबर नै हो।
मान्छे चक्लेटी हुनुहुन्छ होइन, निकै handsome।
Thank you, thank you so much.
चलचित्र किन खेल्नुहुन्न तपाईँ?
चलचित्र के लाग्छ भने मलाई अलिक टाइम दिन सक्दैन मैले, म प्रोग्राममै बिजी भइरहेको हुन्छु। चलचित्रमा गयो भने यता म ग्याप हुन्छ कि फेरि एक महिना सुट, एक महिना प्रमोसन, एक महिना डबिङ, एक महिना प्रचार प्रसार, हरेक कुराहरू हुन्छ नि, प्रमोसन प्रचार प्रसार होइन। तर त्यतातिर जाँदाखेरि यतातिर 3-4 महिना लस हुन्छ, अनि लस भइसकेपछि फेरि यताको अडियन्सले मलाई भुलिसकेको हुन्छ कि। अन्त मलाई अहिले आफ्नो जुन धारमा भइरहेको छ त्यही धारमा हिँड्नु भन्छु
निकै म्युजिक भिडियोहरू आइरहेको छ तपाईँको होइन, अनि सबैभन्दा ठुलो कुरो के छ भने अर्को इम्पोर्टेन्ट कुरो के छ, नेपाली नायिकाहरूसँग धेरै जोडिनु भएको छ कि तपाईँ? किन नेपाली दोहोरीको मोडलहरू अथवा चलेको मोडलहरू छोडिदिनु भएको?
होइन। त्यस्तो होइन, सबैसँग काम गर्ने हो,
नायिकाहरूसँग एकदमै पछिल्लो समय निकै कन्टिन्यू गीत आइरहेको छ।
मैले खेलाउने होइन, चाहिँ प्रड्युसरले खेलाउने हो होइन, डाइरेक्ट।
कोही त कोही तपाईँले भन्दा पनि हुन्छ अरे त, सुने मैले, तपाईँले भनेपछि एक
कहिले भयो हुँदैन। मैले हुने भए त मैले नयाँ नयाँलाई ल्याइदिन्थेँ सबै, मैले सबै नयाँ
होइन, तपाईँले भनेपछि हुन्छ अरे भने धेरै केटीहरू आइरहेछ मोडलको।
मैले ल्याएर आयो
किनकि दुर्गेशले भनेपछि चाहिँ हुन्छ भन्ने पनि सुने त थिएँ।
अनि तपाईँले गलत सुनाइदियो पनि।
यो चाहिँ कसले यो हल्ला कसले चलाएको त?
हल्ला आइया हल्ला।
ओके, तपाईँको जुन अहिले वार कि पार गीतमा चाहिँ जस्तै आर्मी ड्रेसहरू पनि हुन्छ नि प्रस्तुत गर्ने प्लानिङ थियो भन्थ्यो, अब तपाईँले किन गर्नु भयो त्यो चाहिँ के लाग्छ?
यस्तो भयो, म एक त पहिले नै लफडामा परेको होइन, अनि यो आर्मीले चाहिँ फेरि यो गीतमा चाहिँ होइन ड्रेस नलाउन दिने कुराहरू छ कि हाम्रो पहिलाको एकजना डाइरेक्टरलाई पनि 3 दिनसम्म लगेर, हाम्रो विक्रम चौहान भाइलाई पनि 3 दिनसम्म लगेर चाहिँ उमा राखेको रहेछ, यस जेल परेको रहेछ भाइ। त्यसपछि चाहिँ हाम्रो शिव सरले पनि एकचोटि सबै कुराहरू बुझ्दाखेरि चाहिँ अलिक नदिने कुरा हामी 2-3 चोटिसम्म गयौँ होइन, आर्मीसँग रिक्वेस्ट गऱ्यौँ, देशभक्ति गीत हो, हामी चाहिँ यो यसलाई चाहिँ होइन देशलाई चाहिँ देशको लागि होइन बनाएको गीत हो, हामी देश लाएर गर्छौँ भन्दाखेरि उहाँले अलिक मान्नु भएन होइन। नमानेपछि 3-4 चोटिसम्म रिक्वेस्ट गरेँ होइन, अब लफडामा किन पर्नु, 3-4 चोटि रिक्वेस्ट गर्दा नि उहाँले ड्रेस नदिइसकेपछि अनि फेरि हामीले चाहिँ अर्कै ड्रेस चाहिँ मोडिफाई गरेर चाहिँ हामीले काम गरेको।
किनकि चलचित्र पर्दाभित्र चाहिँ सैनिकहरू ड्रेस युज हुन्छ होइन, जस्तै पुलिसको प्रहरीको भ्यान युज हुन्छ नि, तपाईँहरूलाई त त्यो 5 मिनटको गीतमा त दिनुपर्ने होइन
खै मलाई त माथिबाट पेले के हो होइन, म त के खै के के हो है, I don't know होइन।
कि पहिलाको काण्ड तपाईँको इतिहासको पाना पल्टाएर हेर्नुभयो कि?
म चाहिँ जहिले पनि अब सबैलाई सम्मान गर्ने मान्छे हो र होइन, म सबैलाई चाहिँ रेस्पेक्ट गर्ने मान्छे पनि हो। म कसैले कसैको बिगारेको पनि छैन, म आफ्नो वे हिँडिरहेको छु होइन। तर खै मलाई नै किन यस्तो हुन्छ I don't know है।
तपाईँको गीतले त अर्को गीतले त्यो ह्याप्पी तिहार चिसो बिहारको गीतले डन यो गुन्डागर्दी फैलायो भन्ने आरोप पनि सुनिन्छ क्या हामीले, किनकि जुन भिडियोमा पनि डन आयो डन, टिकटकदेखि लिएर हरेक भिडियोहरूमा।
गुन्डा चाहिँ होइन पारा चाहिँ फैलाए जस्तो होइन, पारस शाहलाई चाहिँ बनाइदियो जस्तो लागेको छ होइन। एकचोटि हाम्रो सोनी गाडीवालजीले पनि कुरा गर्नुभएको थियो, दुर्गेश थापाले मलाई नै बनाएर चाहिँ गीत भन्दै थियो अरे पारसजीले।
ओके, पारसले चाहिँ तपाईँलाई त्यो कुरा उठेको थियो होइन? ओके, चलचित्र पर्दामा आउनुपर्छ भन्ने धेरै फ्यान फलोइङको कमेन्ट छ होइन? कति तपाईँलाई गाली पनि छ, कति ताली पनि छ। ताली र गाली कुन धेरै होला?
मलाई म हेर्दैन कहिले, मैले भने नि मेरो गीतको कमेन्टहरू म आफै हेर्दैन, किनकि मलाई त्यो कमेन्टसँग मतलबै हुन्छ, सरकारको हुँदैन। म आफ्नो काम गर्ने हो, राम्रो राम्रोमा गर्ने मान्छेले राम्रो अवश्य हेरिहाल्छ होइन, नराम्रो गर्ने मान्छे आफू गर्दै जाने हो, पछाडि बाल छैन कि होइन। तर मलाई राम्रो गर्नेलाई राम्रो गर्छु होइन, मलाई सपोर्ट गर्नुहुन्छ, म उहाँलाई चाहिँ मेरो लागि भगवान् हो होइन, नगर्नेलाई मेरो लागि अब म केही पनि भन्दिनँ उहाँलाई।
त्यो सरकारले प्रतिबन्ध लागेको वर्डहरू त्यो एमसी सेमसी त्यो टाइपको कमेन्टहरू आउँदा कतै मुड अफ हुँदैन? कहिले हेर्नु भएको छ त्यो?
त्यो पहिल्यैदेखि भनिरहेको चलिआएको के मुड
तपाईँले चाहिँ कतिको युज गर्नुहुन्छ लाइफमा, गर्नु भएको छ
कसले मैले रिस उठेला गरिन्छ होइन।
साथीभाइहरूलाई?
साथीभाइलाई गर्नु त अनि अर्को
उहाँको रेस्पोन्स पनि त्यही बराबर तपाईँलाई नै फर्काउनु भयो होला नि त उहाँहरूले।
कसले उहाँहरूले त्यही होला, म त उहाँहरूलाई भन्दैन होइन, म त एकदम मिल्ने साथीलाई पो भन्छु त।
ओके, चलचित्र पर्दाभित्र अब तपाईँको जाने सोच त पहिले पनि बताइसक्नुभयो होइन? अफर चाहिँ कतिको छ तपाईँलाई?
अफर छ यहाँभन्दा पछाडि यहाँ दुई तिनवटा फिल्म मुभीहरू आइरहेको थियो पुरा, तर म नगर्ने नै भने
किन नगर्ने,
म भ्याउँदैन, म त्यसमा टाइम छैन त्यस्तो होइन।
घाटा लाग्छ भनेर?
म अलि परिपक्व पनि भएको
तर हिरो भने हिरै होइन र नि, मतलब यत्रो अब चलचित्र पर्दामा आउँछ, लाखौँ अडियन्सहरू तपाईँको फ्यान त स्टिल नै छ नै छ, तर पर्दामा आउँदा छुट्टै हुँदैन र, मजा आउँदैन? त्यो हिरो हुनको लागि मान्छेले कति स्ट्रगल गरिरहेको हुन्छ।
त्यस्तो मलाई म्याच गर्ने चाहिँ स्क्रिप्ट हुनु पऱ्यो नि त। भोलि बिहान मुभीमा जाम्ला अरे, अनि मुभीमा गएर अनि त्यो मलाई म्याच नहुने नै अब रोल होला अरे होइन, भोलि बिहान ब्याक हुन पऱ्यो भने फेरि त्यहीँ आएर यहीँ यही काम गर्नु पऱ्यो भने त काम छैन नि त। अब भनेको मेरो फाइनल्ली भनेको लास्ट इन्डिङ पोइन्ट भनेको रजतपटमा चिनियो, त्यहाँ जाँदाखेरि पछि ब्याक हुनु नपरोस्, पछाडि फर्केर हेर्नु परोस् कि त्यो हो नि त।
ओके
त्यही अनुसारको स्क्रिप्ट त्यही अनुसारको भयो भने चाहिँ गर्छु।
ओके, अब तपाईँ र भिटेनको प्रहरी चौकीसम्मको कुराहरू धेरै निस्क्यो, पुग्नु पनि भयो र अस्ति रिसेन्टली भएको भक्तपुर कन्सर्टमा भिटेन र तपाईँलाई सँगै राख्ने एउटा योजना भइसकेको थियो, त्यो माहौल कन्ट्रोल गर्न नसक्ने भएर हटाइएको भन्ने पनि सुनेको थियो क्या, तपाईँको डेट चाहिँ चेन्ज गरिसक्यो भन्ने सुनेको थियो हामीले, सत्य हो?
पहिला चाहिँ भिटेन र मलाई सँगै गर्ने भनेको थियो, अनि भिटेन भाइको र मेरो चाहिँ सँगै गर्ने भन्दाखेरि चाहिँ पछि आयोजकले त्यहाँको प्रशासनले नै हामीले चाहिँ यो गर्न सक्दैनौँ भनिसकेपछि ल डेट सार्नु पऱ्यो भनेर अनि हामी डेट सार्यो।
ओके, गीत सुन्ने हो हामी कि नसुन्नु आज?
गीत म कति आज 6-7 दिनपछि बल्ल काठमाडौँ आएको, स्वर अलिकति खुलेको छैन, त्यही भएर आज नसुन होला पछि।
आज अलिकति नसुन्नु, त्यो सुन्नुहुन्छ नि दुर्गेश थापा युट्युब च्यानल अथवा दुर्गेश थापा न्युज सङ्घ भनेर सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ उहाँहरूले होइन?
एकदम अब भर्खर रिसेन्टली हिजो रिलिज गरेको छु वीर गोर्खाली, सबैजनाले माया गरिदिनु होला। त्यसपछि अब माक्सर भन्ने गीत आउँदैछ, त्यसलाई पनि माया गर्नुहुन्छ।
ओके, तपाईँको हिजो मात्रै गीत रिलिज भएको छ होइन, वीर गोर्खाली। जुन किसिमको पछिल्लो समय तपाईँले सफलता हासिल गर्दै आउनुभएको थियो भिडियोहरूमा भनेदेखि हिजो गीत रिलिज भए अनुसारको भ्युज चाहिँ आफूले हुन्छ नि अपेक्षा राखे अनुसारको भ्युज चाहिँ पाउनुभएको छ कि छैन?
गइरहेछ। अब हिजो हालेको आज 1,50,000 भ्युज गएको छ। रेसियो पनि राम्रो छ, कमेन्टहरू पनि राम्रो छ, लाइक पनि राम्रो छ, झन्डै 16-17 हजार लाइक आएको छ, राम्रो छ।
लास्ट टाइम तपाईँले गाउनुभएको गीत जुन भड्किलो स्वभावको थियो भनेर धेरै आलोचनाहरू पनि भयो होइन, अनि त्यस गीतबाट चाहिँ अलिकति नराम्रो प्रतिक्रिया पाइरहँदाखेरि चाहिँ अहिले तपाईँले वीर गोर्खाली जुन चाहिँ एउटा राष्ट्रप्रति होइन एउटा भावपूर्ण गीत निकाल्नु भएको छ, त्यो गीतले चाहिँ चोखिन खोजेको हो कि भन्ने जस्तो प्रतिक्रियाहरू पनि आइरहेको छ नि।
होइन, दुर्गेश थापालाई चोखिनु पर्दैन कि होइन, दुर्गेश थापा अलवेज चोखो हो होइन। र मैले भने नि मेरो सिर्जना हो, मलाई कस्तो खालको क्रिएट गर्नुपर्छ मलाई थाहा हुन्छ नि त होइन। म जस्तो अब मैले काम गर्दै जाँदाखेरि कहिलेकाहीँ गलत हुन्छ, त्यो कुरालाई चाहिँ मैले त्यो पछि त म त्यो पछि हिँड्दिनँ कि म अगाडि के गरिरहेको छु भनेर हिँड्ने हो कि पछाडि काम गरेको काम छोड्दै काम छोड्दै अगाडि हिँड्ने हो होइन। त्यो भएको हुनाले अब म चोखिनँ भन्दा पनि मैले त्यो गीत 5 वर्ष अगाडि गरेको गीत हो र अहिले पछिल्लो समयमा यो विवाद पनि आयो, अलिक पहिला निकाल्नु पर्ने हो, तर मैले टाइम सेड्युल नमिलेर हुनाले अहिले पछाडि गरेँ। अब मैले 5 वर्ष अगाडि गीत गाउँदै हिँडेँ मैले गीत चाहिँ।
ओके, यो गीत चाहिँ अरू तपाईँले मोडलिङ गर्नुभएको अथवा खेल्नुभएको गीतहरूभन्दा अलिकति फरक ढाकको छ होइन। तपाईँले अन्य अन्य भिडियोहरूमा त धेरै युवतीहरूसँग रोमान्स गर्नुभएको छ, यो गीतमा चाहिँ अलिकति देशभक्ति टाइपको छ तपाईँको रोल क्यारेक्टर, अलिकति कस्तो रह्यो त तपाईँको अनुभवको आधारमा कुरा गर्ने हो भने?
देशभक्तिमा रोमान्स गर्नु त मिलेन होइन, त्यो भएको हुनाले यसमा सिङ्गल खेलेको होइन,
अलिकति फिक्का फिक्का महसुस भएन तपाईँलाई?
हुँदैन सधैँभरि, कहिलेकाहीँ अब दाल भात तरकारी होइन थरी थरी खानु पऱ्यो नि त।
अलिकति हुन्छ नि सर होइन, देशभक्ति भनिसकेपछि त माटोको सुगन्ध हुन्छ नि, उनीहरूसँग कतिको त्यो मजा हुन्छ नि लिनुभयो अलिकति हुन्छ नि।
लिइरहेछ माटो, राष्ट्रभावमा माटो लिइरहेछ, खुकुरी लिइरहेछ, झन्डा लिइरहेछ होइन, सबै कुराहरू।
राष्ट्रभाव चाहिँ कतिको आयो तपाईँ?
अब एक त हामीलाई अब ड्रेस नै दिँदैन होइन नेपाल सरकारले, अब सरकारले भनौँ कि अब हाम्रो चाहिँ आर्मीले भनौँ होइन, उहाँले ड्रेस नै दिनु, हामीले कति रिक्वेस्ट गऱ्यौँ होइन। यही गीतको लागि चारचोटि सुटिङ सर्यो होइन, उहाँले ड्रेस नै दिनु भएन, हामी दिँदैन, दिन मिल्दैन होइन, अरू अरूलाई त दिनुहुन्छ होइन, I don't know मलाई त के हो होइन, दिनु भएन। अनि त्यसपछि हामी चाहिँ त्यसरी चाहिँ काम गरे हो। एउटा चाहिँ देशभक्ति भनेपछि एउटा आर्मी होइन, एउटा देशभक्ति अब मेन त अब आर्मी हो नि त, त्यो ड्रेसमा गर्नु पाएको भए अझ हामीलाई पनि अझ मजा हुन्थ्यो भन्ने हो। तर अझै भने जस्तो चाहिँ भएन, आफूलाई गिल्टी फिल भएको छ।
त्यो गीतमा सुटिङ गरिरहँदाखेरि पुर्खाको इतिहासलाई चाहिँ कतिको सम्झिनु भयो तपाईँले?
पुर्खाको इतिहास जो अब बलभद्र हुनुहुन्छ होइन, अब उहाँहरूले जुन लडेको त्यही सिनलाई चाहिँ हामीले क्रिएट गरेका थियौँ। मेन अब डिरेक्टर क्रान्त हाम्रो शिव विक दाईले चाहिँ गर्नुभएको थियो, शिव विकले डिरेक्सन गर्नुभयो, अर्जुन तिवारीले खिच्नु भएको थियो। र जस अब त्यही सन्दर्भमा हामीले गौतम बुद्धदेखि लिएर सबै सगरमाथा सबै समेटेको छौँ।
तपाईँ यदि मोडलिङ क्षेत्रमा होइन अनि साङ्गीतिक क्षेत्रमा नआउनु भएको भए आज के भनेर आफूलाई प्रतिनिधित्व गर्नुहुन्थ्यो होला?
म आर्मी हुन्थ्यो होला, म इन्डियन आर्मीबाट भागेर आएको मान्छे होइन, भगौटे होला।
तपाईँ भगौटे हुनुहुन्थ्यो त्यसो भए।
मलाई मन पर्थेन होइन, अब त्यहाँ अलिक धेरै पेल्थ्यो के आफूभन्दा माथि लेभलको तलकोलाई,
जुनियरलाई।
एउटा चाहिँ जुनियरलाई सिनियरले एकदम अलिक पेल्ने, अनि त्यो भएको हुनाले मलाई मन पर्थेन अनि भागेको।
त्यही छ।
ओके, the माक्सरमा अब अलिकति डट्टी, अलिकति फोहोर शब्दहरू पनि युज गरिएको छ भन्ने सुनिन्छ, के लाग्छ पच्छ त्यो समय यो समाजमा, हाम्रो समाजमा तपाईँले रिलिज गरिसकेपछि?
पचाउनु पर्छ। मैले भनेको चाहिँ अनि अलिकति होइन म्युजिक प्याटर्नहरू चाहिँ चेन्ज गर्नुपर्छ, तर मैले त्यस्तो फोहोर त होइन छैन होइन, तर जे होस् अलिअलि चाहिँ रफ छ, तर त्यसमा बिप छ, बिपिङ गर्छ।
Okay, thank you so much हामीलाई टाइम दिनुभयो होइन। तपाईँको हरेक प्रोडक्टहरू मन पराइदिनु भएको छ अडियन्सले।
Thank you so much.
यो गीत कतिजनाले हेर्नुभयो होला, क्युआर किपा नहेर्नु हुनेको लागि पनि यो अन्तर्वार्ता विशेष हुने गर्छ र सर्च गरेर हेर्नु होला Durgesh Thapa YouTube channel.
Okay, सबैजनाले वीर गोर्खालीलाई चाहिँ सर्च गरेर हेर्नु होला, सेयर गर्नु होला। एउटा राष्ट्रभक्ति गीत आफैमा एउटा तपाईँहरू पनि नेपाली हो, आफूले आफूलाई नेपाली गर्व होइन, नेपाली हुनुमा गर्व लाग्छ भने एकचोटि वीर गोर्खालीलाई सेयर गर्नु होला। Thank you so much.